हाई एभ्रिवान, यहाँहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो बुढाबुढीको मुकबाङ हुँदैछ। के को भन्दाखेरि होइन, हामीले राँगाको खुट्टा ल्याएर पकाएको मासु सुरुप सुरुप तान्नलाई चाहिँ होइन साथीहरू, हामीले मुकबाङ गर्न लागेको।
राँगाको खुट्टी होइन,
यहाँ चाहिँ यति धेरै भेराइटीहरू राखिसकेको छौँ। त्यसलाई खाना हतार भइसक्यो क्या, अघिदेखि बनाएको होइन। हामी चाहिँ खान्छौँ। हाम्रो थम्नेलै साथीहरू। अब हामी चाहिँ सुरु गर्छौँ साथीहरू। खाऊँ ल?
खाऊँ ल। तपाईँहरू पनि केही लिएर बस्नु होला है त। पहिला सुरु चाहिँ यसबाट गरौँ होला, ए सलादबाट गरौँ न त।
सेलाइसक्यो। यहाँ छ दाल, यता छ कागती आलु, काँक्रा, यहाँ सलाद छ। अनि त्यो खुट्टा टक्क मैले बनाएको। यहाँ छ ग्रेभी, अनि यहाँ मोही पनि छ।
ओके, हामी चाहिँ सुरु गरौँ है त।
खाऊँ ल?
ल, पहिला चाहिँ हल्का ल ट्याक्क ग्रेभी हालौँ थोरै ग्रेभी।
थोरै खानु पऱ्यो क्या। त्यस्तो धेरै त हामीले कहिले गरेको पनि थिएन क्या यसरी, अनि गरिहेरौँ न भनेर।
दाल।
साँच्चै मिठो भएछ हौ।
Let me taste.
Oh my God. कस्तो भनेको, कस्तो मिठो भएछ।
Wow.
यो साँच्चै मिठो भएछ है।
दिनपछि यसरी खानु त निकै फेरि हुन्छ होला बुढी।
यस्तै यस्तै दिनै पछि खाना पायो भने निकै खुसी हुन्छ। साँच्चै मिठो भएको खाना। म फर्स्ट टाइम पो पकाएको छ त।
वाउ।
मै खाऊँ, टेस्ट गरौँ।
Cheers, babes.
So guys, मम्मीलाई चाहिँ तिमीहरूले दिएनौ कि क्या, तिनीहरू मात्रै खायो कि क्या भन्नुहुन्छ होला, तर होइन है, मम्मी त बिरामी हुनुहुन्छ क्या, त्यही भएर खानु हुँदैन। त्यही भएर पनि मलाई मासुवाला तान्नु पऱ्यो।
म चाहिँ अब यसमा चाहिँ होइन, यो यसलाई चाहिँ के भन्छ, स्टिक, खुट्टा, नली।
ओ यो वाला यहाँ हेर्नु, टेस्ट गरौँ न।
गाइस, अब यहाँ अहिले देखेको छैन नि होइन, दुर्बिनमा अलिअलि।
ची ला झऱ्यो तपाईँको त।
ला ओहो,
ओ my God.
हेर्नु त गाइस, कस्तो मजाले झऱ्यो। अब यसलाई चाहिँ यसरी
ओइ कति मजाले पाइदिएन।
चुम्मै यसरी।
ओइ साँच्चै मिठो भएछ हौ, म त यति मिठो पकाउँछु जस्तो लागेको थिएन त हौ।
मेरो बुढी सेफ हो, मलाई थाहा छ। उही कसम भनेर।
साँच्चै मिठो हुन्छ मैले साथीहरू
त्यो हड्डी त पुरै बलेछ। के हो नि त?
सुन्नु न, त्यही कारण मैले यसरी होइन कहिल्यै खाएको थिइनँ नि त यो वाला। कस्तो खानु मन लागेको, मेरो कति धेरै ढाड दुख्दैछ क्या साथीहरू, मसुवा खानु डर लाग्यो तान्नै।
गाइस हेर्नु त, ओ यस, हटाइदिन्छ नि। अब यसलाई चाहिँ अब प्लेट ल्याइएन है, यसलाई साइड,
त्यो साइडमा राख्नु न, प्लेट ल्याउनु पर्छ है साथीहरू, माइन्ड नगर्नु होला, हामीले प्लेट राख्नै बिर्सेको छु, बिर्सेको।
सरी है, मैले राखेँ, तर म भात इन्जोय गर्छु यार
उयो कस्तो मिठो भएको क्या, हेर्नु न, यस्तोवाला खानु न, बेसी यो खानु न तपाईँ,
भनिहाल्यो बुढीले।
खानु न।
आमामामामा।
साँच्चै भनेको कति मिठो हो म त। साथीहरू तपाईँहरू पनि यसरी टेस्ट गर्नु कि यस्तो मिठो छ है।
अब के गर्नु गाइस, घट्नु पऱ्यो भनेको घट्ने त वातावरण नै पो छैन त यार। यस्तो मिठो मिठो खुवाएपछि म नमोटाएर को मोटाउँछ त भन्नु त गाइजहरू।
ल आज भन्नु त मैले खाना कस्तो पकाउँछु होइन भनिदिनु न मेरो साथीहरूलाई, युट्युब फ्यामिलीहरूलाई भनिदिनु त। मेरो धेरै त हुनुहुन्न र पनि अब साथीहरू लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला है, फेरि मलाई सपोर्ट गर्नु होला।
खाना
म यस्तो भिडियो त कति ल्याउँछु ल्याउँछु।
चाहिँ मेरो बुढीले एकदम मलाई चाहिँ लास्टै मनपर्छ। 10मा 100 दिन्छु म चाहिँ।
कस्तो भने क्या, मैले यस्तो मिठो हुन्छ भनेर सोचेको थिइनँ।
कहिले मान्छे हो गल्ती हुन्छ, कहिले चाहिँ धर्म हुन्छ भन्ने। कहिलेकाहीँ त्यो पनि कहिले भन न, पाहुना आएको बेलामा।
कहिले काहीँ क्या जहिले।
अरू बेला हुँदैन फेरि। आज मिठो खुवाउँछु भन्छ, लास्टमा के भन्छ?
कहिले त्यस्तै भएर आएको हुन्छ साथीहरू। तपाईँहरूको कस्तो हुन्छ? मैले जहिले पाहुना आएको बेलै त्यस्तो हुन्छ क्या। हेर्नु न यहाँ झर्ने।
त्यो मिहिनेत गरेर पठाउँछ र पकाउँछ अनि लास्टमा चाहिँ के गर्छ?
उयो कति मजाको क्या। ए साथीहरू, यस्तो मासी यो जिउ दुखेको निको हुन।
अबको एक महिनापछि चाहिँ मम्मीको अलिक निको भएपछि फेरि यस्तै लिएर बनाएर चाहिँ हाम्रो भिडियो आउँछ है त। किनभने मम्मी बिचरा कमेडी हुन्छ, अलिअलि कमेडी साह्रै हान्छ नि त हामी मम्मी।
फेरि यसो मासीले त यहाँ केही हुँदो रहेछ है।
हो र मलाई थाहै थिएन त यार।
खान नसकिने रहेछ यार धेरै त। नसकेको यहाँ पनि मैले ग्रेभी लिएको थिएँ, यहाँ पनि छ खाना चाहिँ यहीँ ल्याएर खानु पऱ्यो। बब्बा मिठो हुन्छ है। कस्तो यस्तो मिठो हुन्छ भनेर सोचेको थिइनँ।
म त सोचिसकेको थिएँ,
त्यसो खानेकुरा चाहिँ मिठै बनाउँछ है साथीहरू फेरि।
मैले त फेरि गाइजहरू सोचिसकेको थिएँ क्या, किन भन्नु न मेरो बुढीले मिठै पकाउँछ मलाई थाहा छ। अहिले चाहिँ हामीले आफ्नै बारीमा फलेको साग है गाइजहरू, अनि टक्कै यहाँ हालेर होइन, काँक्रालाई पनि यहाँ हालेर यसको थोरै ग्रेभीहरू यसरी टक्क हालेर, यो चाहिँ मेरो स्टाइल है गाइजहरू।
म धेरै खानै नसक्ने रहेछु नि। कति साथीहरू यो देख्दाखेरि चाहिँ कति खाउँ यति खान्छु नि जस्तो हुन्छ है, खान थालेपछि पकाइहाल्ने क्या। साँच्चै मिठो है त।
साँच्चै मिठो यार। अझै बुढीहरू भएको भए, मम्मी भएको भए है, सबै होल फ्यामिली भएको भए।
बबाल मिठो। म यहीँ राखिदिन्छु ल। धेरै खान नसक्ने रहेछ यार म त। चाकरी खानु पर्यो।
मेरो बुढी दुईवटा मैले खाइसक्यो, मलाई चाहिँ चाहियो क्या हो।
म साँच्चै भनेको यस्तो मिठो हुँदो रहेछ है। पकाउनु चाहिँ जान्नुपर्छ साथीहरू, त्यो पनि मिठो हुन्छ क्या।
यो ग्रेभी चाहिँ
सक्दिनँ। भन्नु न, तारिफ गर्नु न मेरो।
अब तारिफ गरेर साध्य छैन साथीहरू, मेरो एक्सप्रेसनबाट थाहा पाउनु होला आफ्नो
तारिफ गर्नु न।
यो हान्नु कि तिमी त्यो हान्ने भन्छ गाइज।
म त सक्दिनँ, म ग्रेभी मात्रै खान्छु बरु, यस्तो खान्छु।
भनेपछि दुइटै मेरो।
साँच्चै मजाले पनि पाकेको छ है।
अब गाइज यहाँभित्र चाहिँ चिज छ होइन, पहिला बाहिरको खोपारौँ ल।
साँच्चै मिठो हुँदो रहेछ साथीहरू, तपाईँहरू पनि एकताल ट्राई गर्नु है। मलाई कति धेरै खान्छु जस्तो हुन्छ, अनि खान थालेपछि चाहिँ खानै सक्दिनँ है। त्यस्तो हुन्छ।
यसलाई हल्का अमिलो हाल्नुपर्ने रहेछ, हल्का अमिलो के गर्छ भने बोसो हल्का काट्छ क्या।
जहाँ बोसो छैन कि त्यो भित्रको चिज हुन्छ नि, चिज त्यसले चाहिँ यहाँकै बनिरहेछ यार।
यो के अरे चिज, अब यसलाई ट्याक्क गरेर यसरी
मेरोमा त अघिकोमा कति धेरै थियो नि त, त्यसले होला।
यसरी हाल्ने।
म खासै हामीले क्या साथीहरू यस्तै मुकबाङ भिडियोहरू चाहिँ खासै बनाएको थिएनौँ है खासै।
हाम्रो फर्स्ट मुकबाङ भिडियो हुनेछ यसरी चाहिँ।
तर खासै बनाएको थिएन आज चाहिँ। जग्गा चलाइदिनु, सरी साथीहरू, जग्गा चलाइदिउँ न त भनेर म हालेको।
अब यहाँबाट चिज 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 चिज।
तान्नु के बरु?
तान्दाखेरि यतातिर दुलो छैन नि त बुढी, यो तानेर आउँदैन।
Wow.
Shit man.
Shit Man, line पो भइदिइराखेको।
केही छैन, हामीसँग जुगाड छ।
मामी गर्नु नगर्नु होला साथीहरू, यस्तै छ।
बेलुकाको लाइन त्यस्तै हो।
बेलामा जहाँसुकैको के पनि क्या, अन्त लोड सेडिङ कति धेरै हुन्छ होइन।
अब यो लाइनको चाहिँ अलिअलि बरु भ्याट स्याट बढाउनु भएको छ, यसरी चाहिँ नजाओस् है। अब चाहिँ यसरी गरेर भरे त्यो एउटा हाम्रो के अरे ऊ गुरुङ इटिङ च्यानल हाम्रो दिदीको दाँत ठक्क निक्लिएको छ क्या, मलाई त्यस्तै याद आयो त्यही भएर।
म सक्दिनँ यार।
सलाद चाहिँ खानुपर्छ। यो चाहिँ आफ्नै बारीमा फलेको लोकल खोर्सानी।
कस्तो मिठो हो क्या आमा त। कति खानु जस्तै भएको छ, तर खानु चाहिँ खाएँ, तर खान्छु क्या साथीहरू म।
यहाँभित्र पनि चिज रहेछ। को पर्नुपर्छ गाइज।
साथीहरू, म अब होटेलको सेफ हुनु जानु पर्ला जस्तो छ।
जानै पर्दैन, तिमी अलरेडी सेफ छौ। यहाँ पनि चिज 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 चिज।
छोडिदिनु निक्लेन भने।
किन ननिक्लिनु? उफ, निक्ल्यो।
तर लास्टै मिठो क्या, मिठो पनि है।
ल।
हामीलाई अब खासै साथीहरू हामीलाई बोल्न पनि आउँदैन।
फर्स्ट भिडियो केही कमी कमजोरी छ भने भनिदिनु होला।
फर्स्ट भिडियो के कस्तो भयो होइन।
मेरो त खै यस्तै हो है गाइज।
यो पनि खानुहुन्छ? हेर्नुहोस् साथीहरू, यस्तो छ नि यहाँभित्र।
खै हेरौँ। यार साथीहरू।
ए थोरै खान्छु ल। बाबा मिठो यहाँ, हामीले त साथीहरू सक्दिनँ त नि।
मेरो खुवाइहरू चाहिँ हेरेर सबैले मन पराउनुहुन्छ क्या यहाँ आउनु भनेर सबैजनाले।
ए खतम।
त्यस्तो मजाले खान्छु अरे।
पापड त खाएन नि त हौ, खाऊँ न।
अब चिज यहाँ छ, पापड खाऊँ भन्छ बुढी। अब यसलाई चाहिँ नि
खाना थोरै भयो भने।
त यसलाई चाहिँ हल्का चिजमा भरेर
हामीले खाएको देखेर तपाईँहरूलाई नि कति खाम खाम लागिसक्यो होला। मलाई क्या कसै कसैको मुकबाङ भिडियो हेर्छु क्या, कोही बेला त्यो नुडल्सहरू खाएको भिडियोहरू आउँछ नि त, अनि नुडल्सहरू खाएको भिडियो आउँछ नि, राति हेर्छु नि यस्तो खानु मन लाग्दैन, कस्तो क्रेभिङ भइरहेको हुन्छ क्या।
अहिले बाबा धेर भयो, धेर भयो मलाई।
अन्त यस्तो ग्रेभी।
यसलाई चाहिँ यहाँभित्र भरेर अब यो नलले तान्नुपर्छ ल गाइज। वाह, अब यसलाई हल्का, अब यो हल्का यसलाई यहाँनिर यसरी चढ्ने।
म त
25 रुपियाँ गोटाको अमिलो पनि के हो या, झर्दैन त यार यो दोकाने त आज म। यो अमिलो पनि कति साह्रो महँगो हो।
यस्तै छ, ठिकै हो त।
25 रुपियाँ गोटा अरे, आमामा, 40 रुपियाँ गोटा भन्दै थियो एकचोटि त। ल गाइज, अब यसको म उपचार गर्छु।
साँच्चै मिठो है। खासमा चाहिँ साथीहरू मेरो ढाड दुखेर ज्यान दुखेर लिएको हो कि, मेरो ज्यान दुखेर मैले मासी खाम भनेर लिएको, तर मैले खानै सकिनँ। मेरो बुढाले सुरुपी सुरुपो।
यस्तो उखान छ नि साथीहरू,
के हो खान?
के अरे सुत्केरीको न्यु पारी खोइ के मैले खाएँ भने जस्तै दाजुले कति पाएन आज मेरो बुढीले मलाई दह्रो भोजन।
तर कसरी खाइराख्नु भएको त हौ, मैले त सक्दै सकिनँ हौ।
यहाँ चाहिँ थोरै छ।
एकछिन खानु नि।
झरो।
ल हेर्नु त साथीहरू, यस्तो छ नि, तर म सक्दिनँ यार।
हाम्रो दाजुले पनि हेरिराख्नु भएको होला।
दाजुले हेर्दैन हुन्न।
मेरो सालीले पनि हेर्दैछिन्। बिना त यस्तै छ।
मुही चाहिँ मलाई खासै मन नपर्ने है, पहिले पहिले पाहाडमा कति धेरै मुही हुने, अहिले पनि हुन्छ क्या।
सरी।
मुही चाहिँ खानै मन नलाग्ने, अहिले चाहिँ मुही मात्रै खान मन लाग्छ।
यो दाललाई त हेरेको जस्तो हुन्छ।
अँ, इग्नोर हो अनि मासु भएको बेला कसले दाल हेर्छ भन्नु त साथीहरू।
हल्का यसलाई चाहिँ अब यसरी गरेर।
मलाई त पुग्यो क्या साथीहरू।
यो हल्का यसको बेला गएको रहेछ गाइस, सरी है। यसलाई यता फालेर।
पछि खानै पऱ्यो।
यस्तो गरेर।
ए, म के भएको, यहाँ पनि आएको रहेछ।
ओहो।
के मिठो भयो। म सोचेको पनि थिइनँ क्या, यति साह्रो मिठो हुन्छ भनेर।
खानु चाहिँ मैले नै खाएँ सबै।
पहिले कहिले खानुभएको तपाईँले यसरी?
लाइफमा फर्स्ट टाइम।
मलाई पनि फर्स्टचोटि कस्तो खानु मन लाग्यो मेरो।
तर मुकबाङहरू चाहिँ सबैको हेर्छु है म। राति 12 बजी पनि उठेर हेर्छु कहिलेकाहीँ निन्द्रा खुलेको बेलामा। कहिलेकाहीँ के अरे करेन्ट खानु मन लाग्छ, अनि गाइस मैले के गर्छ के अरे
म सकिनँ।
रेसिपी के अरे करेन्ट नुडल मुकबाङ भिडियो भनेर हेर्छु अनि आनन्द लिन्छु। मम्मी हल्ला गर्दैछ तल।
अँ, खाइसकेकै छैन किन? कसले? किन सुतिसक्नु भएको अरे र? खाँदैछु म, सकिन आँटो। ल।
ल। भाइ, थोरै काम छ क्या आज हाम्रो।
यस्तै हो। हाम्रो मात्रै समस्या होइन, सबैको हो भन्दै मुकबाङको। ल साथीहरू, अब
पापड रिसायो मसँग, अब म खान्छु पापड।
धेरै धेरै भयो जस्तो लाग्यो है। अब आजको भिडियो चाहिँ यति नै साथीहरू होइन।
मेरो त थोरै खायो नि त भाँडा।
सकेन।
काँक्रा चाहिँ निकै खाएछ बुढीले।
अब आजको भिडियो चाहिँ यति नै साथीहरू, के कस्तो भयो होइन, कमेन्ट गर्नु होला अनि मलाई सजेस्ट पनि गर्नु होला।
लाइक, सेयर, सब्सक्राइब चाहिँ
गर्न चाहिँ नभुल्नु होला साथीहरू। हस् त।
बेला बेलामा आइरहेको छ हाम्रो यस्तो।
Bye bye. Stay tuned, guys. Bye.